हाम्रो शरीरमा अरबौं खरबौं जीवित कोशिकाहरूको बास हुन्छ, जुन आपसमा मिलिजुली काम गर्दै हामीलाई स्वस्थ जीवन प्रदान गर्दछ। स्वयंलाई स्वस्थ राख्नको लागि हामी खाना खान्छौँ अथवा पौष्टिक कुराहरू खान्छौँ। नोनीको रुख, जसको वानस्पतिक नाम मोरिन्डा सिट्रिफोलिया हो, यसले खास गरी पश्चिमी देशहरूमा खुब हलचल मचाइरहेको छ। नोनीलाई भारतीय शहतूत पनि भन्दछन्। यो अधिकांश गर्मी क्षेत्रहरूमा पाइन्छ, जस्तै प्रशान्त द्वीप, दक्षिण पूर्वी एसिया, फिलिपिन्स अनि भारत, जहाँ यसलाई औषधि अनि खानेकुराको रूपमा प्रयोग गरिन्छ। भुइँकटर जस्तै देखिने यो फल पोलिनेसियन्सद्वारा 2000 वर्षभन्दा धेरै वर्षदेखि प्रयोग गरिएको छ। यति मात्र होइन, आयुर्वेदमा पनि यसको कैयौँ खुबीको बारेमा उल्लेख पाइन्छ। आधुनिक विज्ञानले नोनीको खासियतको परिचय सन् 1953मा जब भयो, जब बायोकेमिस्ट डाक्टर रेल्फ ह्यानिकीले यसको रासायनिक फाइदाको बारेमा शोध सुरु गरे। डाक्टर ह्यानिकीको अध्ययनले थाहा भयो कि नोनीमा उपलब्ध तत्त्व शरीरलाई धेरै फाइदा पुर्याउँछ। नोनीमा यस्तो अल्कोलाइड उपलब्ध छ जुन शरीरमा पोषक तत्त्वको अवशोषण बढाउँछ। डाक्टर ह्यानिकीले यस अल्कोलाइडलाई जेरोनाइन्सको नाम दियो। यी अल्कोलाइड सूक्ष्म जीवहरूको कोशिका, बिरुवाहरू, जीवजन्तुहरू अनि मनुष्यमा पाइन्छ। जेरोनाइन शरीरको सम्पूर्ण कोशिकाहरूलाई सही कामकाजमा मद्दत गर्नुको साथै शरीरको प्रक्रियालाई सुचारू बनाउँदछ। शोधबाट थाहा हुन्छ कि जेरोनाइन मानव कोशिकाहरूको भित्ताको प्वाललाई ठुलो बनाएर त्यसमा पोषक तत्त्वलाई प्रवेश गर्नमा ज्यादा सजिलो बनाउँदछ। अर्को शब्दमा जेरोनाइन हाम्रो खानाबाट पौष्टिक तत्त्वलाई ग्रहण गर्ने क्षमतालाई काफी हदसम्म बढाइदिन्छ। हुन त जेरोनाइन हाम्रो दैनिक खानपानमा पाइन्छ, तर राल्फ हेनिकी यसलाई पर्याप्त मान्दैनन्। माटोमा लगातार क्षरण अनि खेतीपातीमा रासायनिक मलको प्रयोगको कारण बालीमा पोषक तत्त्वको कमी हुन्छ। यसको अतिरिक्त कुपोषण, जिन्दगीको भागादौडी अनि बढ्दो उमेरको कारण शरीरको पौष्टिक तत्त्वको माग काफी बढ्दछ अनि जेरोनाइनको आपूर्ति पनि घटिरहन्छ। प्रतिफल बिरामी, थकाई अनि रोग प्रतिरोधक क्षमतामा कमी। यस्तो स्थितिमा नोनी दिन्छ सम्पूर्ण पोषण। नोनीमा भुइँकटरमा भन्दा 40 गुणा ज्यादा जेरोनाइन हुन्छ। यति मात्र होइन, यसको अन्य खुबी छ तथा उपतत्व छ प्रोजेरोनाइन। यो केवल एल्कोलाइड्स तत्त्वको पूर्ति गर्ने होइन, यो सुनिश्चित गर्दछ कि शरीर अनिवार्य पोषक तत्त्व लिएपछि यसको अतिरिक्त मात्रालाई शरीरबाट बाहिर निकालिदियोस्। नोनीको फल करोडौँ मान्छेहरूको तन्दुरुस्तीको लागि एकदम फाइदाजनक छ। नोनीमा 150 न्युट्रासिटिकल हुन्छ। यिनीहरूमध्येमा 3 खास गरी वैज्ञानिकहरूलाई विशेष रूपले रोचक छ: प्रोजेरोनाइन, प्रोजेरोनाइनेज अनि जेरोनाइन। यो थाहा भयो कि एक न्युट्रासिटिकल्स प्रोजेरोनाइन्स प्रोजेरोनाइनेज इन्जाइमसँग मिलेर जेरोनाइन बनाउँछ। यस्तो मानिन्छ कि जेरोनाइन कोशिकाहरूको मर्मत र पुनर्यौवनको लागि मद्दत गर्दछ। यो पनि मानिन्छ कि जेरोनाइन्स बिरामी कोशिकाहरूलाई राम्रो बनाउन अथवा कोशिकाहरूलाई बिरामी हुनबाट नै बचाउँछ। नोनीको यस्तो अद्भुत पोषक तत्त्वले दर्जनौँ देशहरूलाई यस औषधीय फलमाथि शोध गर्नको लागि विवश गरिदियो। यो थाहा भयो कि नोनी उच्च रक्तचाप, गठिया, आर्टेरियोस्क्लेरोसिस, पेटको अल्सर, सुन्निएको तथा चोट लागेको, मानसिक दबाव, पागलपन, महिनावारीको समयमा हुने दुखाइ अनि मरोड आदिमा काफी फाइदाजनक पाइयो। एक अर्को अनुसन्धानबाट थाहा भयो कि नोनीमा एउटा अर्को रासायनिक कम्पाउन्ड डेम्नाक्यान्थल पनि पाइन्छ, जसलाई भनिन्छ कि क्यान्सर कोशिकालाई सामान्य कोशिकामा परिवर्तन गर्नको लागि काफी प्रभावशाली रहन्छ। अन्य आइसोलेट तत्त्वभन्दा यो 500 गुणा ज्यादा असरदार हुन्छ। नोनीको फाइदाको खोजलाई ध्यानमा राखेर वैज्ञानिक डाक्टरहरू तथा नोनी खाने मान्छेहरूको यसमा रुचि बढ्न थाल्यो। उनीहरूले देखे कि नोनीमा अनेक रोगहरू तथा बिरामीको उपचार गर्नको लागि अनेक शक्ति लुकेको छ। आज संसारभरि नोनीको प्रयोग, उत्पादन आदि बढिरहेको छ।
वेस्टिज एक आइएसओ प्रमाणित कम्पनी हो, जुन उत्पादन अनि प्याकेजिङदेखि लिएर यसको बजार व्यवस्थाको सबै क्षेत्रमा एकदम कठोर क्वालिटी कन्ट्रोललाई गम्भीरतापूर्वक पालना गरिन्छ। वेस्टिज नोनी सुविधाजनक क्याप्सुलमा आउँछ, जसलाई राम्रो उच्च स्तरको प्लास्टिक जारमा प्याक गरिन्छ। आखिर वेस्टिज नोनी मानव शरीरको लागि कसरी उपयुक्त छ? वेस्टिज नोनी कोशिका स्तरमा पोषक तत्त्वलाई अवशोषण गरेर पाचन प्रक्रियालाई राम्रो बनाउनमा मद्दत गर्दछ। वेस्टिज नोनी रोग प्रतिरोधी क्षमता बढाएर ट्युमरको गाँठोलाई बढ्नबाट रोक्दछ अथवा कम गर्दछ। वेस्टिज नोनी एक ज्यादा राम्रो एन्टिअक्सिडेन्ट्स हो, जुन शरीरमा रहेको नोक्सानदायक फ्री रेडिकल्सलाई निकालेर रक्त सञ्चार तथा तन्त्र कोशिकाहरूलाई स्वस्थ बनाउँदछ। नोनीको जबरजस्त एन्टिअक्सिडेन्ट क्रियाको कारण यसलाई किमोथेरापीको दुष्प्रभावलाई कम गर्नको लागि अथवा त्यसलाई ज्यादा प्रभावी बनाउनको लागि पनि प्रयोग गरिन्छ। वेस्टिज नोनी शरीरको प्राकृतिक रोग प्रतिरोधक तन्त्रलाई बलियो बनाउँदै रोगकारक जीवाणु अनि विषाणुको आक्रमणबाट बचाउनमा मद्दत गर्दछ। वेस्टिज नोनी उमेरभन्दा पहिले आउने वातरोग, मुटुरोग, चिनी रोग अनि बेहोसी हुनबाट पनि बचाउँछ। वेस्टिज नोनी मानसिक स्वास्थ्यमा सुधार ल्याउँदै एकाग्रता, समयकाल बढाउनुको साथै शारीरिक गतिशीलतामा पनि काफी सुधार गर्दछ। वेस्टिज नोनी हाम्रो मेटाबोलिक तन्त्रमा सुधार ल्याउँछ, जसको कारण तपाईलाई मिल्दछ ऊर्जा अनि जोसको दोहोरो फाइदा। शरीरको अलग अलग भागमा यसको राम्रो असरको कारण हामीलाई मिल्दछ स्वास्थ्य कपाल अनि चम्किलो छाला। वेस्टिज नोनीको अन्य कैयौँ फाइदाहरू पनि छन्, जो कैयौँ प्रकारको रोगहरू तथा समस्याबाट लड्नलाई मद्दत गर्दछ। संसारभरिका लाखौँ मान्छेहरू यस चमत्कारी औषधिबाट राहत पाइरहेका छन्। वेस्टिज नोनी यस्ता समस्याहरूमा पनि आशाको किरण छ। बाथ अनि जोर्नीको जकडन, दमा अनि श्वास रोग, छालाको समस्या जस्तै डन्डीफोर, दाग सिलाउने समस्या, सोराइसिस तथा रोसेसिया, भाँचिएको हाड अथवा ढिलो जोडिने समस्यामा, क्यान्सरमा रोग प्रतिरोधक क्षमतामा गिरावट, चिनी रोग, उच्च रक्तचाप तथा माइग्रेन तथा अन्य टाउको दुखाइ, कुपोषणको कारण कपाल झर्नु, नपुंसकता, एड्समा रोग प्रतिरोधक क्षमताको ध्वस्त हुनु, अपच, कब्ज तथा वाकवाकीको समस्या, पखाला तथा अपच, विषाणुहरूको सङ्क्रमणले हुने रोग प्रतिरोधकता, क्यान्सर या ट्युमरको गाँठो, गर्भवती तथा महिनावारीको कष्ट, गिजाको समस्या तथा दाँतको दुखाइ, दबाई, जडीबुटी, खानाको विशेष गुणभन्दा माथि वेस्टिज नोनी वास्तवमा प्रकृतिको चमत्कारिक उपहार हो, जुन आफैमा कैयौँ खुबीहरूको खजना हो। वेस्टिज नोनीबाट सम्भव छ रोग प्रतिरोधी ताकतमा सुधार, प्रदूषणबाट मुक्ति, रगतको सफाई, कोशिकाहरूको सुचारू कार्य, टुटे फुटे कोशिकाहरूको पुनर्जन्म, सबै कुराको एउटै कुरा। वेस्टिज नोनी तपाईँको जिन्दगीलाई पहिलाभन्दा राम्रो बनाउँछ।